विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 ले व्यवस्था गरे अनुसार स्थानीय सरकार स्तरीय कमिटी गठन गरी उत्थानशील नगर प्रवर्धन र सहभागिता कार्यक्रमलाई थप प्रभावकारी बनाउने विषयमा काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर शाक्य र नेपाल रेडक्रस सोसाइटीका अधिकारीहरूबीच छलफल भएको छ। आइतबार प्रमुख शाक्यको कार्यकक्षमा भएको छलफलमा समन्वयात्मक ढंगबाट विपद व्यवस्थापनका लागि तयारी कसरी थाल्न सकिन्छ भन्ने विषय केन्द्रित थियो। प्रमुख शाक्यले विपद क्षति न्यूनीकरण र व्यवस्थापनको पूर्व तयारीका लागि धेरै कार्यक्रमहरू हुने भए तापनि आवश्यक समयमा परिचालित नहुने परिपाटी 2072 सालको भूकम्पमा देखिएकाले यस प्रवृत्तिको अन्त्य गर्ने गरी काम गर्नुपर्ने बताउनुभयो। विपद व्यवस्थापनको पूर्व तयारीका लागि एकद्वार प्रणाली अनुसरण गर्नुको विकल्प नहुने हुँदा सुरक्षा निकायका अधिकारीहरूदेखि अन्य सबै सम्बद्ध पक्षहरूलाई संयुक्त छलफलमा ल्याउने तयारी भइरहेको उहाँको भनाइ थियो। छलफलका क्रममा नेपाल रेडक्रस सोसाइटी काठमाडौँ शाखाका प्रमुख मथुरा राम श्रेष्ठले ऐन अनुसार कमिटी बनाएर त्यसैको आधारमा थप कार्यक्रमहरू सञ्चालन गर्न सकिने धारणा राख्नु भएको थियो। उहाँले एकद्वार प्रणालीलाई अवलम्बन गर्दा उपयुक्त हुने भएकाले रेडक्रसको यसमा महत्वपूर्ण सहयोग रहने बताउनुभयो। उत्थानशील नगर प्रवर्धन र सहभागिता कार्यक्रमका प्रारम्भिक रिपोर्ट र अन्य गतिविधिहरूबारे जानकारीहरू त हामीले महानगरलाई गराइसकेका छौं। काम गर्न थप सहजता होस् र यस कार्यक्रमको प्रभावकारिता अझै बढोस् भन्ने हाम्रो चाहना हो। कार्यक्रममा उत्थानशील नगर प्रवर्धन र सहभागिता कार्यक्रमकी संयोजक शारदा खतिवड़ाको धारणा थियो। नेपाल रेडक्रस सोसाइटीले ब्रिटिश रेडक्रस सोसाइटीको सहयोगमा विपद व्यवस्थापनका लागि काठमाडौँ महानगरका लगायत देशका अन्य 8वटा नगरपालिकाहरूमा आगामी 5 वर्षसम्म उत्थानशील नगर प्रवर्धन सहभागिता कार्यक्रम मार्फत पूर्व तयारीहरूका कार्यक्रम गर्दै आएको छ। यो कार्यक्रम सन् 2016बाट सुरु भएको हो।